अझ अलिक फरक विषय, तर देशको भविष्यसँग जोडिएको पुस्ता जसमाथि सरकारको ध्यान जानुपर्छ अथवा सरकारले ठुलो लगानी गर्नुपर्छ भन्ने विश्वव्यापी मान्यता छ, बालबालिका। पछिल्लो समयमा के भइराखेको छ त? खास गरेर सरकारले पछिल्लो समय खुला किनारबाट उठाएर, भनौँ न यसलाई भत्काएर भन्दा पनि होल्डिङ सेन्टरमा बस्न बाध्य बनाइएका बालबालिकाहरूको अवस्थाको बारेमा म कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। हरेक देशले वास्तवमा बालबालिकामाथि ठुलो लगानी गर्छ, किन भन्दाखेरि बालबालिका भनेका नै देशका भविष्य हुन्। यदि निरोगी, स्वस्थ, शिक्षित, संस्कृत चाहिँ बालबालिका हुर्के बढे मात्रै देश विकास हुन्छ। उनीहरू उद्योग धन्दा, व्यापार व्यवसायदेखि लिएर देशको समग्रमा राजनीति, देश चलाउने जिम्मासम्मै यी बालबालिकाहरूको काँधमा हुन्छ। त्यसैले हरेक देशले बालबालिकाको भविष्यमाथि, बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण र सुरक्षामा खास ध्यान दिन्छ। अहिले देखिएको समस्या अथवा के छ त तपाईँको चाहिँ होल्डिङ सेन्टरहरूमा? होल्डिङ सेन्टरहरूमा मनहरा किनारका सुकुम्बासी बस्तीलाई भत्काएर डोजर लगाएर त्यहाँबाट हटाइयो र त्यहाँका सुकुम्बासीहरूलाई तपाईँको चाहिँ भक्तपुर अथवा बनेपा लगायतका ठाउँमा लगेर राखियो, सेन्टरमा राखियो। त्यस्तै तपाईँको चाहिँ बागमती किनार, विष्णुमती किनारका सुकुम्बासीहरूलाई सम्भवतः किर्तिपुर होल्डिङ सेन्टर राखिएको हुनुपर्छ। यो करिब 2 महिना कटिसकेको अवस्था छ। सरकारले 2 महिनामा सुकुम्बासीलाई स्थायी व्यवस्थापन गर्ने भनेर लगेको थियो। आज हामीले त्यहाँ भएका तपाईँको चाहिँ बालबालिकाको अवस्थाको बारेमा अत्यन्तै तपाईँको चाहिँ दुःखद खबरहरू सुनिराखेका छौँ। बालबालिकाहरू शिक्षाबाट वञ्चित भइराखेका छन्, स्वास्थ्यबाट वञ्चित भइरहेका छन्। अब पोषण धेरै टाढोको कुरा हो। वैशाखसम्मको व्यवस्थापन गरेको भन्ने सुनिन्छ। त्यो पनि कुपन तपाईँको चाहिँ दिइएको छ र त्यो कुपनबाट वैशाखसम्मको चाहिँ व्यवस्थापन भएको भन्ने सम्मको खबर आएको छ। किन भन्दाखेरि होल्डिङ सेन्टरमा पत्रकार, आफन्त, इष्टमित्रहरूलाई त्यहाँ प्रवेश निषेध गरिएको छ। अब कुरा गरौँ युनेस्को तपाईँको चाहिँ बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। यसको अर्थ भनेको चाहिँ नेपाल पनि जिम्मेवार छ हुनुपर्छ कि तपाईँको चाहिँ बाल अधिकार सम्बन्धी उनले हरेक सदस्य राष्ट्रलाई चाहिँ एक प्रकारले चाहिँ ग्यारेन्टी गर्न चाहिँ तपाईँको चाहिँ युनेस्कोले पनि दबाब दिन्छ। तर दुःखको कुरा हो, हाम्रो संविधान 2072 सालको संविधानले पनि, 2072 सालको संविधान र बाल अधिकार ऐन 2075 ले पनि बालबालिकाको शिक्षा, स्वास्थ्य, पोषण चाहिँ उनीहरूको नैसर्गिक अधिकार भनिएको छ। उनीहरूले पाउनुपर्छ यो अधिकारहरू। तर गरिबीको चपेटामा परेका परिवारहरूमा समस्या अवस्था सुकुम्बासी बस्तीसँग मात्र मैले जोडिनँ, देशभरिमा तपाईँको आज शिक्षा, स्वास्थ्य, पोषण सम्बन्धी ठुलो समस्या छ। यसलाई वास्तवमा उनीहरूले पाउने यो मौलिक अधिकार भनिए पनि, उनीहरूको नैसर्गिक अधिकार भनिए पनि बालबालिका यसबाट वञ्चित छन्, खास गरेर गरिब निमुखा परिवारका बालबालिकाहरू। यसले के हुन्छ त? यसरी तपाईँको चाहिँ शिक्षाबाट, स्वास्थ्यबाट, पोषणबाट वञ्चित हुँदाखेरि के हुन्छ त? यसका तपाईँको साइड इफेक्टहरू के के हुन्छन् त? त्यतापट्टि सरकार जान जरुरी, सरकार गम्भीर हुन जरुरी छ। सरकार खास गरेर सङ्घीय सरकारले त्यसलाई हटायो।
त्यसको व्यवस्थापनको जिम्मा अहिले स्थानीय सरकार लिइरहेको अवस्था होला। हरेक सरकारका आफ्नो आफ्नो दायित्व र जिम्मेवारी हुन्छन्, तर सरकारले तपाईँको चाहिँ सुकुम्बासी सम्बन्धी अथवा गरिब निमुखा सम्बन्धी नीति कानुन बनाएर उनीहरूलाई व्यवस्थापन गर्ने सरकारको जिम्मेवारी हो, सङ्घीय सरकारको जिम्मेवारी हो। सङ्घीय सरकार योबाट भाग्न पाउँदैन अथवा उम्कन पाउँदैन। तर पछिल्लो समय जुन ढङ्गको चाहिँ परिस्थिति देखिएको छ सङ्घीय सरकारको, उनीहरू चाहिँ तपाईँको जसरी भाग्न खोजिराखेको छ चाहिँ यो सुकुम्बासी समस्याबाट हिजो चाहिँ यो सरकारले, वर्तमान सरकारले भनिराखेको कुरा के हो भन्दाखेरि विगतका चाहिँ पुराना दलहरूले सुकुम्बासीमाथि, गरिब निमुखामाथि खालि राजनीति मात्रै गर्यो भन्ने एउटा आरोप छ। त्यो आरोपमा कति सत्यता छ त्यतातिर नजाउँ, मैले योभन्दा अगाडि भिडियोमा भनिसकेँ। थोर बहुत सत्यता होला, तर धेरै सत्यता छैन। किन भन्दाखेरि गरिब सम्बन्धी, निमुखा गरिब र तपाईँको चाहिँ बालबालिका सम्बन्धी तपाईँको चाहिँ लोक कल्याणकारी कार्यक्रमहरू पुरानो सरकारले ल्याएको, त्यही पुरानो सरकारले ल्याएको कति कार्यक्रमहरूलाई यो सरकारले निरन्तरता दिइराखेको सन्दर्भ छ। त्यसैले त्यतातिर नजाउँ। आजको यो समस्या यस्तो समस्या आइरहेको छ कि उनीहरू तपाईँको चाहिँ शिक्षाबाट वञ्चित भइराखेका छन्, स्वास्थ्य सम्बन्धी तपाईँको त्यतिकै समस्या देखिएका छ, उनीहरू पढाइ स्कुल जान पाइराखेका छैनन्। यसमा सरकार किन गम्भीर छैन? कतिलाई भनिएको छ तपाईँको निजी विद्यालयसँग, प्याप्सनसँग समन्वय गरेर केटाकेटी पठाउने अथवा आवश्यक तरिकाले पनि त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा सुनिए पनि त्यो पनि प्रभावकारी हुन सकिरहेको छैन। अझै धेरै केटाकेटीहरू, धेरै बालबालिकाहरू अझै पनि होल्डिङ सेन्टरमा बसिरहेका छन्, जसले पढाइ कतिको पढाइ छुटिसक्यो। अब यसले पार्ने असरहरू कैयौँ छन्। तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी, अघि मैले मानसिक स्वास्थ्य सम्बन्धी यसले निश्चित रूपमा परिवार नै तपाईँको मानसिक चाहिँ चरम मानसिक तपाईँको चाहिँ तनावमा आफ्ना दिनहरू गुजारिरहेको छ। जब परिवार नै आमा बाउ अथवा अभिभावक नै चरम मानसिक तनावमा रहन्छ भने निश्चित रूपमा त्यसको असर केटाकेटीमा परिहाल्छ। त्यसैले सरकारले त्यो परिवारलाई कसरी हुन्छ तपाईँको चाहिँ त्यो मानसिक तनावबाट बाहिर निकाल्न कसरी सकिन्छ अथवा काउन्सिलिङ दिने अथवा व्यवस्थापनको जुन जिम्मेवारी लिने भनेका छन् सरकारले, त्यसलाई जति ढिलो भयो त्यति समस्याहरू बढ्दै जान्छ। अभिभावकहरूमै तपाईँको चाहिँ मानसिक समस्या देखा परे केटाकेटीहरूमा, त्यो गम्भीर रूपमा केटाकेटीहरूमा त्यो सर्छ र केटाकेटीहरूमा समस्या देख्ने थालिसकेको छ। अब यो अवस्थामा सरकारले के गर्छ त, के गर्न सक्छ त? सरकार यदि गम्भीर हुने हो भने यसका समाधानहरू पनि छन्। त्यो समाधानहरू म सुझाउन चाहन्छु तपाईँहरूलाई। त्यो समाधान भनेको चाहिँ तपाईँको चाहिँ अहिले जसको पढाइ, जुन बालबालिकाहरू पढाइ छुटिरहेको छ उनीहरूलाई ब्रिज कोर्स दिन सकिन्छ अथवा विशेष शिक्षा अहिलेलाई तपाईँको चाहिँ आर्ट्स अथवा नृत्य अथवा कुनै पनि खालका चाहिँ अतिरिक्त चाहिँ तपाईँको शिक्षा दिएर पनि, विशेष शिक्षा दिएर पनि उनीहरूलाई बिस्तारै बिस्तारै तपाईँको चाहिँ औपचारिक शिक्षातिर ल्याउन सकिन्छ। औपचारिक शिक्षा मोबाइल तपाईँको चाहिँ विद्यालयहरू जहाँ जहाँ होल्डिङ सेन्टर छ, होल्डिङ सेन्टरको नजिकै मोबाइल अथवा त्यसको आसपास अथवा त्यसको त्यही भित्र पनि तपाईँको सकिन्छ भने त्यसको आसपास नजिक मोबाइल विद्यालयहरू स्थापना गरिदिने। जबसम्म उनीहरू स्थायी समाधान हुँदैन त्यो समस्या, तबसम्मको लागि मोबाइल स्कुल र हरेक दिन सकिन्छ भने तपाईँको चाहिँ स्वास्थ्य मोबाइल स्वास्थ्य टोली गएर उनीहरूको चाहिँ स्वास्थ्य चेक जाँच पनि गर्न सकिन्छ। यी कुराहरू तपाईँ खास ठुलो महँगो छैन, तर यसलाई व्यवस्थापन गर्न सक्ने तागत अथवा त्यो खालको विवेक चाहिँ सरकारले पुर्याउनु जरुरी छ। यसरी सरकार तपाईँको चाहिँ समस्याबाट भाग्न पाउँदैन। किन भन्दाखेरि जुन रूपमा पहिला भनिएको थियो, जुन ढङ्गले व्यवस्थापन गर्ने भनिएको थियो, त्यो ढङ्गले व्यवस्थापन गर्न जति ढिला चाहिँ आज तपाईँको चाहिँ ढिलो भइसकेको अवस्था छ। र के पनि सुनिन्छ भन्दाखेरि 25,000 जति रुपैयाँ दिएर चाहिँ आफै व्यवस्थापन गर्न र होल्डिङ सेन्टर खाली गर्नसम्मको सूचनाहरू जारी गरिएको भन्ने छ। यो वास्तवमा गैर जिम्मेवारपूर्ण काम हो। यो वास्तवमा जनता अथवा सुकुम्बासी अथवा गरिब जनताप्रति चाहिँ गरिएको एक प्रकारको चाहिँ बदनियतपूर्ण अथवा चाहिँ व्यवहार हो।
सरकारले यस्ता खालका व्यवहार गर्नु हुँदैन। किन भन्दाखेरि यसले चाहिँ समग्रमा आज मैले कुरा गरिरहेको विषय भनेको चाहिँ बालबालिका हो। यदि यो बालबालिकालाई हामीले यतिकै छोड्यौँ भने, हामीले वास्ता गरेनौँ भने अथवा हामी उनीहरूप्रति गम्भीर जिम्मेवार हुन सकेनौँ भने यो भोलि गएर हुर्कँदै बढ्दै गएपछि देशका लागि ठुलो चाहिँ बम बन्न सक्छ। तपाईँको चाहिँ भोलि गएर यिनीहरू नै तपाईँको आतङ्ककारी क्रियाकलाप लाग्न सक्छ। यस्ता कैयौँ छन् तपाईँको, जसले गर्दाखेरि त्यो चाहिँ सरकारले नै त्यो खालको चाहिँ इन्भाइट गरे जस्तो छ कि आफैले आतङ्ककारी गतिविधि भोलि गएर 10, 20, 25 वर्षपछि भोलि गएर चाहिँ देशप्रति नै उनीहरूको, राष्ट्रप्रति नै उनीहरूको चाहिँ वितृष्णा पैदा हुन सक्छ। किनभने सरकार भनेको अभिभावक हो। हामीले अभिभावकत्वको भूमिका निर्वाह गर्न सकेन भने त्यसले चाहिँ निश्चित रूपमा घाटा देशलाई हुन्छ। त्यसैले यो समस्या समाधान गर्नका लागि हर तवरले लाग्न जरुरी छ। यसलाई अत्यन्तै गम्भीर भएर चाहिँ समस्या समाधान गर्नतिर लाग्नुपर्छ। केटाकेटीमा मानसिक समस्या अथवा भोलि काउन्सिलरको व्यवस्थापन गरेर पनि अब त्यो चाहिँ जहाँ जहाँ होल्डिङ सेन्टरमा समस्याहरू आइसकेको हुनुपर्छ। अब काउन्सिलर पनि जरुरी छ। तपाईँको चाहिँ विशेष शिक्षा अघि मैले भनिसकेँ, मोबाइल शिक्षा मैले भनिसकेँ, स्वास्थ्य चेक जाँचको कुरा पनि मैले राखिसकेँ। यी कैयौँ खालका अस्थायी टुल्स एन्ड ट्याक्टिक्सहरू हामी अपनाएर पनि अहिलेलाई केही घटाउन सक्छौँ समस्याहरू र सरकारको चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन नै सबैभन्दा दीर्घकालीन उपाय हुन सक्छ। यो भिडियोबाट यति नै, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।